नमस्कार, म म्यामराज राईको तर्फबाट आज हाम्रो बाटो लघुकथा सङ्ग्रहबाट हाम्रो बाटो शीर्षकको लघुकथा यहाँहरूमाझ पस्कन चाहन्छु, जुन यसरी अगाडि बढ्छ। जापानका बाटाघाटाहरू प्राय सफा हुन्छन्, धुलो र धुवाँ रहित हुन्छन्। फोहोरको रूपमा सडकका किनारामा रोपिएका रुखबाट पातहरू झर्छन्, तर भोलिपल्ट उज्यालो किरणसँगै सफाचट हुनु यहाँको संस्कार हो। वडा, नगर कार्यालय वा प्राइभेट कम्पनीबाट खटाइएका स्वयंसेवक वा स्वेच्छाले फोहोर सङ्कलन गर्ने स्थानीय नागरिकहरूले जहिले जापानमा बाटो सफा र सुन्दर बनाइरहेका हुन्छन्। हरेक दिन एक हातमा खरेटो, अर्को हातमा प्लास्टिकको झोला लिएर फोहोर टिप्ने दुईजना बाजे र बजैसँग भने मेरो भेट भइरहन्थ्यो। ती 70 वर्ष कटेका दम्पति थिए। विगत 3 वर्षदेखि म काममा जाने कम्पनीसम्म उनीहरूले नियमित सफा गर्थे। म उनीहरूको काम देखेर अचम्मित भएँ। एक दिन मैले सोधेँ, कतिमा ठेक्का लिनुहुन्छ? ठेक्का होइन, हामीले मर्निङ वाक पो गरेको, प्रत्युत्तरमा बाजेले बोले। हरेक दिन सफा गरे बापत कति पाउनुहुन्छ त? मैले पुनः कौतूहल राखेँ। केही लिँदैनौँ, किनकि यो बाटो हाम्रो हो, यो सफा राख्नु हाम्रो कर्तव्य हो, बजैले स्पष्ट पारिन्। धन्यवाद।